नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। यो स्टोरी चाहिँ मलाई सुरज थापाजीले हाम्रो कालिन्चोकबाट चाहिँ पठाउनु भएको छ। भनौँ न कालिन्चोकबाट पठाउनु भएको होइन, उहाँको घर चाहिँ दोलखा अरे, तर जस्तै उहाँ कालिन्चोक जाँदाखेरि चाहिँ कालिन्चोकमा अब घुम्न दर्शन गर्न जाँदाखेरि चाहिँ घटेको घटना चाहिँ हामीलाई जस्ताको तस्तै हजुर उहाँले चाहिँ लेखेर पठाउनु भएको छ। के कस्तो लाग्छ मैले हजुरहरूमा सेयर गर्न चाहेँ। म आफै नै सुरज थापा भएर, हुन त मेरो नाम पनि सुरज भण्डारी हो होइन, उहाँ चाहिँ थापा पर्नुभयो, नाम चाहिँ हाम्रो सेम सेम पर्यो होइन। सुरज थापाजी भएर म तपाईहरुमा सेयर गर्न चाहिरहेको छु। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयरहरू गरिदिनुहुन्छ भन्ने आशाका साथ अघिल्ला एपिसोडहरू, अघिल्ला हाम्रो एकदम हरर स्टोरीहरूलाई माया गरेको जस्तै यो स्टोरीलाई पनि एकदमै माया गरिदिनुहुन्छ भन्ने आशा बोकेर म तपाईहरुमाझ आइरहेको छु। यो चाहिँ एकदम सत्य घटना हो, एकदम उहाँको जीवनमा आफ्नै जीवनमा घटेको घटना चाहिँ हो। कस्तो रे भने अब उहाँको एउटा कुरा त अनौठो छ कि म तपाईहरुलाई सुरुमै भन्न चाहेँ, हुक्का खाने किचकन्डे है, यसको टाइटल नै त्यही भन्छ हैन। त्यस्तो चाहिँ भएर उहाँले चाहिँ एकदमै भनौँ न त्यो रात कालिन्चोकमा चाहिँ कसरी बिताउनु भयो, त्यो रात चाहिँ कसरी उहाँले सङ्घर्ष गरेर बिताउनु भयो भनेर चाहिँ म तपाईहरुमा आज एकदम सेयर गर्न चाहेँ। म आफै सुरज थापा भएर घटना चाहिँ के थियो अरे भने उहाँ चाहिँ घर दोलखा भए पनि काठमाडौँ बस्ने है, काठमाडौँमा अब कामसामको सिलसिलामा काठमाडौँ बस्ने उ गर्ने। अनि उहाँले चाहिँ भनौँ न एक दिन उहाँलाई एकदमै सन्चो नभएर एकदमै ज्वरो आएको जस्तो त्यस्तो फिल भएर कति त्यो उपचार गर्दा डक्टरको औषधि खाँदा धामी झाँक्रीकोमा जाँदा निकै नहुने रे क्या। उहाँलाई चाहिँ ज्वरो आइरहने, त्यो मनमा अशान्त भए जस्तो अनि आत्मा ज्वरो आएको जस्तो तातो बडीहरू एकदम तातो हुने त्यस्तो भइरहने रे क्या। उहाँलाई चाहिँ एकदमै त्यस्तो भइरहने रे। अनि के गर्ने त अब भनेर उपचार गर्ने जति गरिसक्नु हुँदा नि त्यस्तो कम्प्लिट निको नहुने, एक दुई दिन भएको जस्तो गर्ने, त्यसपछि फेरि भइहाल्ने। त्यस्तो भइसकेपछि उहाँले चाहिँ कस्तो भने कालिन्चोक मातालाई चाहिँ सम्झेर चाहिँ ए भगवान् मलाई यस्तो भइरहेछ, तपाईँले रक्षा गरिदिनु पर्यो, म चाहिँ तपाईँ मार्फत तपाईँलाई भेट्न भेटी चढाउन आउँछु भनेर चाहिँ उहाँले भाकल गरेपछि चाहिँ उहाँको चाहिँ त्यो ज्वरोहरू एकदम निको भयो अरे क्या, उहाँलाई निको भयो अरे। भइसकेपछि चाहिँ अनि कस्तो भने त्यो भाकल त भयो, भइसकेपछि अनि अब जानु पर्यो होइन, जानुपर्ने भइसकेपछि अब के गर्ने त भन्दाखेरि अनि मलाई एक्कासी कस्तो सोच आयो भने तपाईँको जान्छु भने। अनि मैले साथीहरूलाई नि भने क्या, दुई चारजना साथीहरूलाई पनि जान्छस् त जाउँ कालिन्चोक घुम्न भनेर भने। साथीहरूले चाहिँ कसैले पनि मानेनन् क्या, जस्तै मान्ने हुन त काम उनीहरूको पनि काम एउटा व्यस्तताको कारणले उहाँहरूले मान्नु भएन। अनि म चाहिँ अब जान्छु अब, किनभने अब मलाई त एकदम मेरो भाकल पनि छ, मलाई उहाँ सम्झिन साथै एकदम ऊ पनि भयो, मलाई निको पनि भयो, एउटा आस्था हो, एउटा मनको विश्वास हो, मलाई चाहिँ उहाँ भगवान् कालिन्चोक मातादेखि चाहिँ एकदमै विश्वास लाग्छ भनेर भने साथीहरूलाई। अनि त्यहाँबाट ल जान त, तँ गएर आइज, पुगेर आइज, एक दिनमा नभए पनि दुई दिनमा त तँ पुगेर आइहाल्छस् नि भनेर भन्यो। अनि म लागेँ है, मेरो चाहिँ भनौँ न एफजेड बाइक थियो। अनि अब घर पनि पुग्नु भने घरमा चाहिँ खासै कोही पनि नहुने, मेरो अब दाइहरू चाहिँ विदेश, दिदीहरू बेवारिक भएर गइसक्नु भएको, अनि मम्मी बाबा त अब पहिल्यै बित्नु भएको, त्यही भएर चाहिँ अब घरमा कोही पनि नभएको होइन, घरमा कोही पनि नभएको। अब गाउँमा यसो इष्टमित्र ठुलोआको घरहरू, अर्को दाजुभाइको घरहरू इष्टमित्र त छ, त भए पनि अब भेट्छु, उनीहरूलाई पनि भेट्छु र म कालिन्चोक दर्शन पनि गर्छु भनेर म लागेँ काठमाडौँबाट है। हेर्नुहोस्, काठमाडौँबाट लागेँ, सरर लागेँ। लागिसकेपछि यस्तो कस्तो भने यो सिन्धुपाल्चोकको त्यो के अरे बन्देउभन्दा अलिकति उठपट्टि एउटा सिमले भन्ने गाउँ छ क्या, त्यहाँ पुगेपछि मलाई हल्का भोक लागे जस्तो नि भयो। मैले त्यहाँनिर अब खानाहरू खाएँ है, खानाहरू खाएँ, त्यहाँनिर रेस्ट गरेँ, जस्तै 15-20 मिनट जति रेस्ट गरेँ। त्यसपछि कालिन्चोकको यात्रा गएँ क्या म, सरर गएँ। गइसकेपछि खाँडीचौर पुगेँ, खाँडीचौरबाट माथि जानुपर्ने है। अनि खाँडीचौरबाट माथि गएँ, मुडे हुँदै टक्क म बेलुकाको लगभग बिहान यहाँनिरबाट म त्यस्तै 6 बजेतिर हिँडेको थिएँ होला, म लगभग मलाई 4 बज्यो कालिन्चोक पुग्दा है।
त्यत्रो टाइम लाग्यो। म बिस्तारै गएँ, आरामले गएँ भनौँ न, यो भ्यूहरू हेर्दै उ गर्दै रमाइलो गर्दै गएँ क्या। म सिङ्गल भए पनि एकदम रमाइलो गर्दै इन्जोय गर्दै गएँ मैले, प्राकृतिकहरू हेर्दै त्यस्तरी गएँ। गइसकेपछि अनि जब कालिन्चोकमा पुगेँ, पुगिसकेपछि अनि गएँ कालिन्चोकमा तल दर्शन सर्शन गरेँ, उ गरेँ। म फेरि हिँडेर जान झ्याउ लाग्यो मलाई, म केबल कारमा गएँ अनि दर्शन सर्शन गरेँ, उ गरेँ। अनि भनौँ न त्यसपछि कस्तो भने 4 बजे उहाँ पुगेको थिएँ होला लगभग, दर्शन सर्शन गर्दा लगभग 5 बजीको है। अनि आएँ। अनि म भोलिपल्ट एकचोटि फेरि म त्यहाँ पुग्छु भने जस्तो भयो फेरि मलाई फिल। अनि भोलिपल्ट चाहिँ म त्यहाँ पुग्छु भने जस्तो भयो मलाई, भोलिपल्ट बिहानै जानु मन लाग्यो। अनि त्यस रात है, त्यस रात चाहिँ कस्तो भयो भने मलाई अब त्यो दिन राति चाहिँ अब बस्ने क्रममा मैले होटेल बुक गरेर गएको थिइनँ यहाँबाट है, पाइहाल्छ नि भन्ने जस्तो हो। नर्मल सबै अलमोस्ट होटलहरू चाहिँ सबै प्याक, हेर्नुहोस् है, समस्या त्यहाँ आयो मलाई होइन, सबै प्याक छ है, यता नि प्याक उता नि प्याक। अनि बल्ल बल्ल एउटा रुम भेटेँ कि मैले, तर त्यो रुम पनि कस्तो भने होटेलको कस्तो अलिक कुइनोटोमा रहेछ, अलि एक्स्ट्रा रुम है। त्यो चाहिँ अलिकति अब मलाई त कस्तो भने त्यो रुममा बस्न डर डर लाग्यो क्या है। अब अरू राम्रा राम्रा रुमहरू प्याक भइसक्यो, त्यो रुम चाहिँ एउटा एक्स्ट्रा अरे, यो रुम खाली, यही रुम मात्र हो खाली, तिमी जहाँ गयो नि भेट्दैनौ यो रुमभन्दा बाहेक भनेर भन्यो मलाई त्यहाँको होटलको मान्छेले। अनि भनेपछि के गर्ने त, अब तल घर फर्किन नि भ्याएको छैन है, रात परिसकेको छ। अब त्यहाँ त बस्नुपर्ने भयो, म बाध्यता बस्नुपर्छ। अब राति फेरि बाइक त्यत्रो बाटो लङ बाटो क्या, राति फर्किँदाखेरि बिग्रियो भने त मलाई त अब झन् समस्या आइपर्ने। अनि त्यसपछि म हुन्छ नि त भनेर बसेँ। अनि बसिसकेपछि मलाई अब यस्तो थके लागेर गएको, बाइक साइक चलाएर थके लागेर गएको। अनि मलाई म कस्तो भने काठमाडौँ हुँदा चाहिँ म हुक्का एकदमै खान्थेँ क्या, हुक्का चाहिँ एकदमै खाने। अनि खाइसकेपछि अब कस्तो भने त्यहाँ पनि अब हुक्काहरू पाउने, अनि मलाई हुक्का खान एकदम मन लाग्यो क्या। मन लागिसकेपछि अनि मैले एउटा मिन्ट हुक्का अर्डर गरेँ होइन, त्यहाँ अर्डर गरेँ। अर्डर गरेपछि बनाइदियो है। जस्तै यहाँतिर चाहिँ म क्लाउड हुक्का भन्ने खान्थेँ, तर त्यहाँनिर चाहिँ अब त्यस्तो नर्मल मात्र पाउने रहेछ। अनि मैले नर्मलै खाएँ है, नर्मलै खाएँ। अनि त्यो हुक्का मगाएँ भनौँ न, खाएँ भन्दा नि मगाएँ। मगाइसकेपछि अनि मलाई एकदम जाडो भइरहेको थियो, अनि तुम्बा पनि मगाएँ। तुम्बा नि दिन्न एउटा भनेर भने। यस्तै त्यो होटलको बाहिरपट्टि एउटा गार्डन जस्तो रहेछ, त्यसमै टेबल कुर्सीमा त्यसमा बसेँ। उता भित्रपट्टितिर चाहिँ सब प्याक छ, मान्छेहरू टनाटन छ होइन। अनि म कस्तो भने तुम्बा खाँदै थिएँ, हुक्का आउन एकैछिन टाइम लाग्यो। अनि लगाइसकेपछि तुम्बाहरू खाँदै थिएँ खाँदै थिएँ, अनि त्यो गफ गफ भयो। अनि भइसकेपछि त्यहाँनिर मलाई कस्तो भने एकदम जाडो भयो नि त, अब ठक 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 काम छुटिसक्यो। अनि त्यहाँनिर आगो बाल्न मिल्दैन भनेर भने है, अनि मिल्छ भनेर बालिदियो है, आगो बालिदियो, आगो बालिदियो। अनि हुक्काको भाँडो चाहिँ कस्तो भने हुक्काको भाँडो चाहिँ प्याक रहेछ क्या, हुक्काको भाँडो अन्ततिर धिरा, त्यहाँ हुक्काको भाँडो सर्टेज रहेछ, त्यही भएर हुक्का बनाउन एकछिन टाइम लाग्छ है सर भन्यो नि, ओके भने मैले होइन। म तुम्बा खाँदैछु, आगो तापेँ, मस्त आगो तापेँ, उ गरेँ। अनि त्यसै उसमा कस्तो भने त्यो आगो तापेर मलाई कस्तो पोलेको जस्तो फिल भयो। म अनि हटाइदिनु अब यो आगो भनेर भने, उहाँहरूले हटाइदिनु भयो त्यो आगो। अनि अलमोस्ट त्यहाँ खानासाना खाएर अरू मान्छेहरू चाहिँ अब लगभग सुत्न जाने क्रम जाडी भइसकेको थियो भनौँ न। अब सुत्न जाने सुत्न जाने भनेर सबैजना चाहिँ अब खाइसन खाएर लगभग होटेल शान्त शान्त वातावरण भयो क्या। त्यसपछि सबैजना गए, सुत्न ओर्न गए। अनि हुक्का भाँडो पनि खाली भयो, त्यहाँबाट मलाई हुक्का बनाएर ल्याइदियो है, हुक्का बनाएर ल्याइदिइराखेको छ त्यहीँनिर। अनि टक्क हुक्का ल्याएर राखिदियो। राखिदिइसकेपछि अब मैले त त्यो हुक्का खानु छ, मलाई 1-1.5 घन्टा त लाग्ने अब हुक्का खान है, हेर्नुहोस्। अनि भइसकेपछि अनि त्यो म तुम्बा तान्दै थिएँ, हुक्का तान्दै थिएँ, सब खाली भइसकेको छ, सुनसान, सबै होटल प्रायः जस्तो खाली भइसकेको छ। त्यो एका दुई एका दुई त्यो होटलकै मान्छेहरू आउजाउ आउजाउ त्यस्तो त्यस्तो मात्रै छ क्या, नभए जे होस् कलिन्चोक बस्ती नै सुनसान भइसकेको छ, जुन त्यो कुरी बजारको बस्ती नै सब सुनसान भइसकेको छ। अनि म चाहिँ बसिरहेँ। त्यसपछि मलाई अलिअलि ठक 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 जाडो पनि भइरहेको थियो। अनि भन्नुहुन्छ भने तपाईँको टुरिस्ट भनेर टुरिस्ट पनि होइन है, नेपाली केटी हो भनेर नेपाली केटी पनि यस्तो सुन्दर केटी आएकी त्यो रेस्टुरेन्टमा टक्क है, तल बाटोबाट टक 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 हिँड्दै आए है। अनि त्यसपछि हिँड्दै आएँ, हिँड्दै आइसकेपछि अब उसले त्यो होटलको त्यत्रो टेबलहरू खाली छ हो, ओके, ऊ कहीँ बसिन आएर टक्क मेरो अगाडिपट्टिको टेबलमा बसेँ क्या, टेबलमा भन्दा कुर्सीमा म यसरी बसेँ ल, जस्तो मैले चिनेकै मान्छे जसरी ऊ चाहिँ मेरो अगाडिपट्टि बस्यो क्या आएर। अनि बसेपछि यस्तो म हेरेँ हेरेँ भएँ, तपाईँको एकदम क्युट थियो केटी चाहिँ, एकदम क्युट, एकदम सुन्दरी जस्तै मानिलियो। मैले जस्ट म काठमाडौँमा यत्रो घुमेँ उ गरेँ, मैले त्यत्तिको राम्री केटी चाहिँ मैले देखेको थिइनँ क्या कतै पनि। त्यस्तो त्यो एकदम फर्स्ट क्लास केटी है, फर्स्ट क्लास केटी थिए। अनि एकदम राम्री थिए, कपाल पनि त्यो खैरो खैरो गरेको, मलाई त खैरे हो कि जस्तो नि शङ्का लाग्यो, तर उसको त्यो रूपले चाहिँ त्यो खैरे अलिकति जनाउँदैन थियो है, राम्रोमा राम्री तर त्यस्तो खैरे भने त ठ्याक्कै चिनिन्छ नि त, त्यस्तो जनाउँदैन थियो। अनि त्यहाँबाट उसले जस्ट मानिलियो इङ्ग्लिसबाटै बोल्यो, एक्सक्युज मी भन्यो, भनिसकेपछि म हुक्का दिनुहोस् न मलाई नि भनेर भन्यो क्या उसले। ए बाबा त्यत्रो होटल छ त्यहाँ मगाउनु के गर्नु, अनि त्यहाँबाट मलाई नै हुक्का मागेँ क्या। मागिसकेपछि टक्क समाति हुक्का खाएँ, मस्त बङ बङ हुक्का खाएँ है। म हेरेँ हेरेँ भएँ, मैले उसको नाम साम केही सोधेको छैन होइन, उ गरेको छैन। अनि त्यहाँबाट कस्तो भने, अनि मैले सोधेँ उसलाई, तपाईँ कहाँबाट आउनुभएको यति राति, कि होटल पाउनु भएन कि के हो भनेर भने, मेरो अलरेडी यहाँ बुक छ, मेरो यही रेस्टुरेन्टमा चाहिँ रुम बुक छ, म त्यहीँ बस्छु भनेर भने। अनि त्यहाँबाट जस्तै मानिलिउँ म, किनभने अगाडिसम्म त त्यो सबै मान्छेहरू त जस्ट आइसकेको थियो, अलमोस्ट त्यो मान्छेहरू सबैजना चाहिँ त्यो होटलमा बस्न आइसकेको थियो, तर उसले त्यसो भने मलाई अचम्म लाग्यो क्या। अनि मैले सोधेँ तपाईँको सिङ्गल हो बस्नु, तपाईँ सिङ्गल बस्नुहुन्छ भनेर भने, अँ म जहिले अनि त्यहाँ र उसले त्यसो भन्यो होइन। भनिसकेपछि अब जस्तै मानिलिउँ अब त्यहाँ त रुम खाली छैन भनेर भनेको थियो, अब ऊ एक्लै बस्नु भयो, अगाडि बुक होला भनेर सोचेँ मैले, त्यस्तो नर्मल रियाक्ट गरेँ। अब त्यहाँनिर बिच हामी दुई बिचको चाहिँ गफगाफ भयो होइन, अनेक गफगाफ भयो। त्यसपछि ल सुत्न जान्छु भनेर भन्यो। अनि जस्ट मलाई देखाएको रुमपट्टि नै गयो क्या, जब कि त्यो साइडमा त्यही एउटा रुम मात्रै छ क्या, मलाई थाहा छ, मलाई मात्रै देखाउनु भएको छ नि त, यही साइडको रुम मात्रै हो खाली, अरू रुम भएन। अनि मेरो रुम यता भन्यो, म बस्ने रुमतिर गएँ होइन। गइसकेपछि मलाई अचम्म लाग्यो क्या, एकदम अचम्म लाग्यो, ढुक्क भनौँ न त्यो अब त्यही रुम चाहिँ रहेछ कि क्या हो, अब मैले बस्न पाउँदिनँ कि क्या हो भन्ने जस्तो कुरा गऱ्यो। अनि र उता साइडमै गयो, ल म जान्छु भने गयो। गइसकेपछि अनि म एकैछिन तुम्बाहरू तानेँ, हुक्काहरू तानेँ। अनि त्यसपछि भनौँ न मैले त्यहाँनिरको भाइलाई बोलाएँ क्या, वेटर भाइलाई बोलाएँ। अनि भाइ म रुम जान्छु, चाबी भनेर भने। अन्त उसले मलाई चाबी दियो। अहिले त्यो केटी पनि त्यतै गएको छ, तर त्यो केटी फर्केको छैन क्या, जुन मसँग गफ गरेको केटी पनि त्यतै गएको छ, त्यही रुमपट्टि गएको छ, तर त्यो केटी चाहिँ यता फर्केको छैन। मलाई अनि किन फर्केन, जस्तै मानिलिउँ त्यहाँनिर यतापट्टि बाहिरपट्टि वासरुम पनि थियो, बाथरुम पनि थियो होइन, त्यो भएर त्यो बाथरुम गयो कि भन्ने जस्तो लाग्यो। मैले त्यस्तो त्यो नोटिस गरेन क्या, उसलाई नोटिस गरेन। अनि त्यस मेरो त अब रुमभित्रै के अरे एट्याच बाथरुम थियो होइन, रुमभित्रै हुने नि त सबै चिज त्यहीँ रुमभित्रै थियो। अनि भइसकेपछि अनि मैले गएँ है, त्यो खाना छोडेँ, त्यसपछि गएँ, चाबी खोलेर चाहिँ म भित्र पसेँ। पसिसकेपछि कस्तो भयो भने मलाई कस्तो त्यो भित्र पस्दै कस्तो फिल भयो भने ढुक्क, अनि त्यो डर डर लाग्यो जस्तो, त्यो रुमको इन्भाइरोमेन्ट हेरेर कस्तो लाग्यो भने जस्तै ठ्याक्क लगाएर त्यो कोही बसेको थिएन कि सायद त्यो रुममा के थियो। अनि म ढोकाबाट टक्क त्यो जुन हेर्न बित्तिकै त्यस्तो इन्भाइरोमेन्टलाई अनि टक्क रुमभित्र छिरेको, मलाई झ्याप्प मेरो आँखामा चाहिँ त्यो माकुराको जालो क्या स्राप्पै आयो आँखामा, झ्याप्प ढाक्यो क्या मलाई त्यो माकुराको जालोले ढाक्यो। म कस्तो हतार हतार पन्छाएँ, यहाँ हेर्छ त उता नि माकुराको जालो, यता नि माकुराको जालो। अनि कस्तो भनौँ न त्यो बेडहरूमा, बेड त अब लगभग सफासफाइ थियो, सफाइ थियो भनौँ होइन। अनि त्यहाँबाट कसरी माकुराको जालो आयो भने जस्तो मेरो आँखा झ्याप्प ढाक्यो। अनि यस्तो पन्छाएँ तर हातमा छैन, त्यो आएन क्या, त्यो माकुराको जालो जस्तो आएन। जस्तै अब हाम्रो गाउँतिर त त्यो माकुराको जालोहरू कहीँ जाँदा झ्याम्म आँखामा आयो भने चाहिँ ठ्याक्क हातमा आउँथ्यो नि त यस्तो पुस्दा, तर आएन। तर मैले त्यहाँतिर त्यो जुन कुना कुनामा चाहिँ माकुराको जालो देखेँ क्या, त्यहाँ देखेँ। अनि यो माकुराकै जालो त होला नि भने जस्तो फिल भयो क्या मलाई, फिल भयो। तर मलाई त्यो रुमभित्र छिर्दा नै मलाई कस्तो कस्तो चाहिँ भइसकेको थियो, अलिक ढक्क डर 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 लाग्यो। म भर्खर बिमारी भएर फेरि ऊ भएको, फेरि त्यो ठाउँमा बस्दा मलाई कस्तो त्यो मन आत्तिएको जस्तो त्यस्तो फिल चाहिँ भइसकेको थियो है मलाई त्यो पहिला नै त्यस्तो भइसकेको थियो। अनि अब के गर्ने त, अब जसरी बस्नु पऱ्यो त्यो दिन, त्यो रात त काट्नु छ मलाई भन्ने भयो होइन। अनि भइसकेपछि म बसेँ। त्यसपछि म वासरुम जानु मन लाग्यो, त्यहीँ भित्र वासरुम गएँ, ढोकासोका बन्द गरेँ, वासरुम गएँ। गइसकेपछि अब सुत्छु भनेर वासरुम गएर आएँ। अनि यसो ढल्किन्छु भनेर भने त्यो जुन तौलियाले त्यो ओछ्यानको बेडहरू यस्तो टकटकाएँ, उ गरेँ। अनि त्यहाँबाट चाहिँ म अब सुत्छु भनेर यस्तो टक्क ढल्केर एकछिन मोबाइल त चलाउनु पऱ्यो, फेरि बानी मोबाइल नचलाई बस्नु नसक्ने। अनि त्यसरी मोबाइल चलाउँ भनेर भन्दाखेरि भनौँ न चलाउनु लागिरहेको थिएँ, मोबाइल चलाउनु लागिरहेको थिएँ, सरर वासरुमको धारो बज्यो क्या। त्यो जुन म भर्खर गएर आएको छु, सरर बज्यो होइन। अनि मलाई के लाग्यो भने मैले त भर्खर बन्द गरेर आएको धारो आफै के कसरी खुल्यो भनेर भने क्या। मजाले भर्र गयो क्या, पानी सनन्न गयो, मलाई थाहा छ म। अनि म उठेँ। अब त्यस्तो त्यो पानीको आवाजमै सुत्ने कुरा त भन नि त, आवाज आयो। अनि ढोका टक्क खोलेँ, खोल्दाखेरि गर्र त्यो जुन बाल्टिन थियो, टोइलेटमा बाल्टिन थियो, त्यो बाल्टिनमा जननन्न पानी खुलिरहेको छ क्या, अचम्म लाग्यो। अनि मैले बन्द गरेँ, त्यो पानीको धारो बन्द गरेँ। अनि गरेर ढोका ट्याप्प लागेँ, फेरि आएर बसेँ है। मोबाइल हेर्दै थिएँ, फेरि अटोमेटिक त्यो धारा सननन्न खुल्यो क्या। त्यो धारो फेरि त्यो आवाज आयो क्या पानीको, सर्र पानी खुलेको आवाज आयो। आवाज आएपछि मलाई त यस्तो कता कता डर लाग्यो क्या, कोही छैन, यताउता हेर्छु कोही छैन, त्यो धारो खुल्छ आफै, टाइट छ फेरि धारो, त्यस्तो लुज पनि होइन है। अनि त्यो धारो आफै बस्न थाल्यो फेरि सर्र पानी आउन, मलाई अचम्म लाग्यो क्या। अब भर्खर बन्द गरेर आएको छ, फेरि त्यो धारो त्यसरी उ गर्नु त एउटा अचम्मै भयो नि त, आफै खुल्नु त। अनि मलाई डर डर पनि लाग्यो है, त्यो रुम एक त त्यस्तै डर लाग्दो छ होइन, डर डर पनि लाग्यो। लागिसकेपछि अनि अब म फेरि गएँ, फेरि त्यसरी बाल्टिन भरिसकेको छ है त्यो धारो खुलेर। अनि मलाई अचम्म लाग्यो कति बन्द गरेँ भने होइन। अनि त्यसपछि मैले त्यो धारो बन्द गरेँ, फेरि गएर बन्द गरेँ। अनि एकछिन त्यहीँ बसेँ क्या, त्यहीँनिर मोबाइल चलाएर बसेँ क्या, को के कसरी खुल्दो रहेछ त्यो धारो भन्ने जस्तो भयो नि त मलाई। अनि अब म त्यहीँ एकछिन मोबाइल चलाएर बसेँ। अनि निकै बेर बसिसकेँ, 5-10 मिनट बसिसकेँ त्यहाँनिर होइन, लगभग खुल्दैन। त्यसपछि चाहिँ अहिले चाहिँ म त्यहाँबाट त्यहाँ पुग्नु पाएको छैन, फेरि धारो खुल्छ होइन। त्यहाँ गर्न ऊ के अरे ऊ भएपछि अब खुल्दैन। अनि नखुलेपछि अनि अब मलाई ल खुल्दैन होला भने त्यहाँ ड्याक्क ढोका तानेँ, ढोका तानेर अनि आएर म बेडमा सुतेँ है, सुतेँ ढल्केँ। अनि मलाई लगभग अब त्यति बेरको हिसाबमा म 11 बजीसम्म त हुक्का र त्यो जुन तुम्बा खाँदै थिएँ होइन। अनि तुम्बा खाँदै भएपछि अब जे होस् त्यति बेर मेरो विचारले 12:30 हुनुपर्छ अन्दाजी है, मेरो अनुमान चाहिँ त्यति बेर त्यस्तो हुनुपर्छ। अनि म ढल्केर बसिरहेको थिएँ, म आएको एकछिन अब जे होस् मलाई निन्द्रा लाग्ने लाग्ने क्रम भइरहेको थियो, अनि मोबाइल चलाउँदिनँ भने यस्तो राखेको त त्यो टोइलेटभित्र सर्र बाल्टिन सर्यो क्या आफै, त्यो भरि बाल्टिन छ, पानीको बाल्टिन सर्र सर्यो। अनि म जरक्क उठेँ क्या, झसङ्ग भएँ क्या, बाल्टिन आफै सरिसकेपछि झसङ्ग भएँ, जरक्क उठेँ। उठिसकेपछि जुन त्यहाँनिर अब कोही नुहाउन लागेको जस्तो आवाज आयो क्या, जस्तै त्यो तलको पानीको बाल्टिनमा होइन क्या, सावर त्यो हुन्छ नि, पानीको सावर खोले जस्तो जर्र खोल्यो, आफै खोल्यो। मलाई त्यसपछि त एकदम डर लाग्यो नि, तपाईँको त्यो जुन मेरो मुटु नै बाहिर निस्केला जस्तो भयो क्या, ढुकढुक भएर आफै खुल्यो, त्यो सावर खुल्यो। अनि त्यो जुन बाथरुमको त्यो ढोकाबाट देख्थ्यो क्या, जस्तै मानिलियो त्यो सिसा थियो त्यो एउटा त्यो माथि चाहिँ माथिको लेयरमा, अनि त्यहाँनिर कोही छायाहरू यताउता यताउता गरे जस्तो बाथरुमभित्र कोही छ क्या। म यस्तो झगाउन मात्र लागेको रहेछु क्या, जस्तो त्यो मोबाइल राखेर यस्तो सुत्न मात्र लागेको रहेछु, त्यस्तो सर्र बाल्टिन तानेको आवाज अनि म ऊ झस्याङ्ग भएँ। उठेर हेर्छु त्यस्तो छ, मजाले सावर खोलिरहेछ है। अनि मलाई अचम्म लाग्यो, अब के गर्ने त भने जस्तो भयो। को आयो भने ढोका हेरेँ, ढोका बन्द छ, ढोका खुल्ला छैन, बन्द छ है। अनि बन्द भइसकेपछि अब मलाई त त्यो भयो नि त, एउटा मनमा नै डर भयो नि त एकदम। अनि अब के चाहिँ गर्ने त भनेर भनिसकेपछि अब त्यो भयो। अनि अब बाथरुम त अब सब खुल्ला नि त। अनि कस्तो भयो भने तपाईँको त्यो यताउता त्यो सिसाबाट छायाहरू देखिरहने। मलाई भने डरले है त्यो एकदम डर लागिसक्यो, बोलाउँ कोही छैन बाहिर होइन। अब त्यहाँ सुन्दा पनि सुन्दैन, ढोका हेरेँ बन्द छ। अचम्म लाग्यो मलाई, अब कसरी को आयो भने जस्तो। त्यो जे होस् अब चाहिँ बाथरुममा मान्छे छ क्या, टोइलेटमा मान्छे छ, त्यो यताउता जस्तो त्यो नुहाइरहेछ क्या, कोही नुहाइरहेको त्यो अब हुन्छ नि त, चाल थाहा हुन्छ नि त। अब के गर्ने गर्ने भयो, अब कसरी बोलाउने के गर्ने भयो, जरङ रङ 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 सावर खोलेको छ अनि कोही नुहाइरहेछ। अनि मलाई अचम्म लाग्यो, अब लगाइसकेपछि अब के गर्ने त भनेपछि अब मनमा चाहिँ अब डर छ, भए पनि अब गएर त त्यहाँ को हो भनेर त भन्नु पऱ्यो भनेर अनि एकैछिन नुहाउन दिएँ मैले, नुहाओस् भनेर नुहाउन दिएँ। नुहाउन दिइसकेपछि नुहाइरहेछ, मजाले नुहाइरहेछ होइन। म हेर्छु यताबाट, त्यस्तै अब त्यो कालो छाया मात्रै देखाएको छ मैले, त्यो मान्छे को के कस्तो केही पनि देखाएको छैन होइन। अनि मैले अब आँट गरेँ क्या, अब ढोका बन्द छ, कोही छिर्ने कन्डिसन छैन, अगाडि म रुम छिर्दा कोही देखाएको छैन मैले, बाथरुममा नुहाइरहेछ भने जस्तो मलाई त अब कुरा खेल्दै गयो क्या दिमागमा, को को हो अब, न भूत हो न के हो भने जस्तो भएन। अनि ढकढक पारेँ मैले टोइलेटको ढोकालाई। अनि ठ्याक्क मैले ढकढक पार्न साथै ठ्याक्क सावर बन्द भयो क्या, पानीको आवाज बन्द भयो। अनि फेरि ढकढक ढकढक पारेँ है, अनि चनमन्न भयो टोइलेट है, त्यो जुन केही पनि छैन जस्तो भयो क्या, टोइलेटभित्र कोही पनि छैन जस्तो भयो। मैले दुईचोटि पार्न साथै अनि मलाई अचम्म लाग्यो भनौँ न, बाहिरबाट मैले त्यो जुन लकलाई खडाक खडाक गरेँ होइन, खुल्दैन, तर भित्र आवाज चाहिँ बन्द भयो क्या, त्यो आवाज पनि बन्द भयो, त्यो छाया देख्न पनि बन्द भयो। अनि मैले जोडले ड्याङ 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 पारेँ है, तपाईँको जोडले हाने क्या त्यहाँ। हानिसकेपछि चाहिँ खडाक्क ढोका खुल्यो है, आफै ढोका खुल्यो। अनि खुलेर टक्क भनौँ न बिस्तारो ढोका खुल्यो, म हटेँ क्या, जुन यता आएँ, ढोका खुलेर टक्क आउँदाखेरि त केटी जुन मैले मसँग हुक्का खाएँ भनेको थिएँ नि, त्यही केटी यस्तो जुन उसको त्यो जुन शरीरलाई र जुन प्राइभेट पार्टलाई भ्याउने तालले त्यो व्हाइट कलरको तौली है, सेतो तौलीले पुरै ढाकेको शरीर होइन। अनि टक्क आएँ, कपाल चिसो तप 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 पानी चोइरहेछ, अनि त्यो कपालबाट तप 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 पानी चोइरहेछ है उसको। अनि त्यही केटी मलाई अचम्म लाग्यो, मलाई डर लाग्यो। अब यो केटी चाहिँ म नर्मल मान्छे होइन भने मेरो मनमा नै भइसक्यो, मलाई बाउबाजेले नि भनिरहेको उ गरिरहेको मलाई, किनभने त्यो केटी कोही न कोही हो, त्यहाँको भूत हो यो, अथवा किचकन्ने हो कि त त्यो प्रेत आत्मा हो भन्ने फिल मलाई भइसकेको छ होइन। जस्तै मानिलिउँ त्यो नर्मल केटी त हुँदै होइन भन्ने भइसक्यो, टक्क ढाकेछ गरेको छैन। अनि टक्क आएर खाटमा बसेँ है। अचम्म लाग्यो कि झन् मलाई एउटा कुरा चाहिँ अचम्म लाग्यो, म उसलाई हेरिरहेको छु, ऊ कति छिटो आएर खाटमा बस्यो, तर मैले उसलाई त्यो घिनेको जस्तै देखिनँ क्या। त्यो त त्यो टोइलेटबाट उडेर आएर बस्यो कि कसरी बसी बसी खाटमा बसिसक्यो क्या। मैले उसलाई त्यो हिँडेको चाल नै देखिनँ क्या, उसको हिँडेको चाल है। अनि मेरो फोकस भनेको उसको अनुहारप्रति मात्रै छ होइन। एकदमै मलाई अब डरले त तपाईँको भन्नुहुन्छ म कामेर थरथर थरथर थर भइसकेको छ क्या त्यो। अब बोलाउँ, अब भाइहरू त छ, ढोका बन्द छ, म आउँदा कोही छैन, म एकचोटि टोइलेट पनि गएँ नि, म नगएको भए नि टोइलेटमा थिएँ भन्न सुहाउँछ होइन। टोइलेट पनि गएँ, टोइलेटमा छैन, दुईचोटि पानी जर्र गऱ्यो त्यति बेर छैन हो। अनि जब तेस्रोचोटिको पालामा टोइलेटबाट केटी आफसे आफ निस्किन्छ भनेपछि त्यो केही न केही त हो, सत्य आत्मा हो भन्ने जस्तो लाग्यो मलाई। त्यो जुन एउटा किचकन्डी हो, आत्मा हो भनेर मैले गाउँघरतिर सुनिरहेको, यसरी पछ्याउँछ है केटाहरूलाई किचकन्डीले भनेर सुनिरहेको। अनि मलाई त्यो प्रति एकदम डाउट भइहाल्यो, डाउट भयो। त्यो यस्तो निहुरेर रहेछ, कपालहरू चलाउँदै थिएँ चलाउँदै थिएँ। अनि मैले सोधेँ तिमी कहाँबाट आयौ यहाँ भनेर, म अघिदेखि बाथरुममै थिएँ भनेर भन्यो क्या। त्यसले जवाब त्यो बोल्छ फेरि।
मान्छे जसरी बोल्छ होइन, नर्मली रियाक्ट गर्छ, मान्छे जस्तो रियाक्ट गर्छ, बोल्छ, मस्त बोल्छ। अनि तिमी बाथरुममै थियौ अघिदेखि भनेर भने मैले, अँ बाथरुम थिएँ। अनि म नि गएँ, मैले दुईचोटि पानी खोलेँ, के अरे भनौँ न पानीको आवाज आयो, म बन्द गर्न गएँ, त्यति बेर थिएनौ नि तिमी, मैले देखिनँ तिमीलाई भनेर हेर्दाखेरि मुसुक्क हाँस्यो है, उसको मुसुक्क हाँस्यो। ऊ मुसुक्क हाँस्दाखेरि मैले थोरै दाँत देखेँ क्या, उसको दाँत देखेँ। तर कस्तो यो दाँतमा चाहिँ भनौँ न अब मेरो आँखा त्यस्तो भयो कि के हो, यो सत्य कुरा बताइरहेको छु म तपाईँहरूलाई, रगत जस्तो क्या, त्यो केही न केहीको रगत खाएर त्यो मान्छेले भोक खान्छ नि, जस्तै हाम्रो दियाली हुन्छ के हुन्छ कुन बेला त्यो धामीहरूले भोक खाएर त्यो रगत हुन्छ नि दाँतमा, त्यस्तै दाँत देखेँ क्या मैले, रातो रातो कलरको दाँत देखेँ होइन। अनि देखिसकेपछि मलाई झन् डर लाग्यो। त्यो मुसुक्क हाँस्दाखेरि उसको दाँत थोरै मात्रै देखेँ कि मैले। अनि मलाई झन् डर लाग्यो। अनि मैले त्यसलाई उसलाई क्वेसन गर्न सकिनँ। अब यसलाई धेरै क्वेसन गऱ्यो भने चाहिँ यसले मलाई खान्छ भने जस्तो भयो, मलाई त्यो फिल लाग्यो, मलाई धरोधर्म त्यो किचकन्ने हो भन्ने जस्तो फिल लाग्यो है। अब त डर लागिहाल्यो। अनि तिमी यहीँ सुत्ने भने म यहीँ सुत्ने हो, मेरो रुम नै मेरो हो भनेर भन्यो क्या। अनि मलाई रिस उठ्यो नि त, भनौँ न मलाई एक्कासी रिस उठ्यो क्या। जस्तै मानिलिउँ रुम उसको भन्छ, मलाई बुक दिएछ होटेलले। अनि त्यसपछि अब मैले के भन्नु पऱ्यो, मैले त होटेलको मान्छेलाई कमेन्ट गर्नु पऱ्यो होइन। अनि मैले ढोका खोलेँ, म ढोका खोलेँ, त्यसमा म होटेलको मान्छेलाई कुरा गर्छु भनेर म निस्केँ। उसले रोकेन मलाई, ऊ बसिरहेछ खाटमा, मस्त बसिरहेछ है। अनि उसले रोकेन मलाई। अनि मैले त्यो जुन होटेलमा ढकढक गरेँ, अनि त्यो एउटा भाइले खोल्यो। त्यस्तो भाइको एज चाहिँ त्यस्तै 17-18 भाइ थियो होला, फुचे फुचे भाइ नै थियो होइन। अनि भइसकेपछि उसले ढोका खोल्यो, अनि के भयो दाइ भनेर भन्यो। अनि त्यहाँ त एउटा केटी सुतिरहेको छ त, सुतिरहेको छ भने मतलब बसिरहेको छ, नुहाएर आई, ढोका बन्द थियो। मलाई यहाँ अचम्म अचम्म चिज भइरहेको छ हेर, न भूत हो न मान्छे हो, मेरो रुम भन्छ, मैले त खाली छ भनेर पो लिएको भाइ भनेर मैले त्यसरी भनेँ। अनि एकछिन पर्खनुहोस् ल, म साहुलाई बोलाइदिन्छु भनेर भने है। अनि साहुलाई बोलाइदियो। अनि साहु भन्दा नि साउनी दिदी आउनुभयो क्या, साउनी दिदी आउनुभयो। अनि आए साउनी दिदी फेरि यस्तै कडा अलिकति च्याठिने खालको रहेछन् क्या, के भयो भाइ यति राति राति त्यस्तै भन्दै आइन् क्या। अब जस्तै मानिलिउँ हुन त म त्यो पैसा तिरेर बसेँ, फोकटमा बसेको त होइन, तर कस्तो रुडली व्यवहार गर्नुभयो क्या उहाँले, साउनी दिदीले चाहिँ। अनि आउनुभयो, आइसकेपछि मैले लगेँ, आउनुहोस् रुममा हेर्न आउनुहोस्, तपाईँ अर्को मान्छेले बुक गरेको रुममा मलाई सुताउने भनेर भने। मलाई अलिकति तुम्बाले पनि लागिसकेको थियो है, मलाई त्यस्तो भइसक्यो। अनि मैले लिएर आएँ, त्यो साउनी दिदीले लिएर आएँ, लिएर आएर टक्क ल हेर्नुहोस् उहाँलाई भनेर देखाउँछु, केटी छैन, केटी गायब। त्यहीँ थियो क्या त्यो केटी, त्यहीँ जस्ट मैले त्यो खाटमा छोडेर गएको उसलाई। अब केटी छैन है, केटी गायब भयो। भइसकेपछि मलाई अचम्म लाग्यो। अनि साउनी दिदीले मलाई यत्रो यत्रो आँखा फालेर हेर्न थाल्यो, त्यहीँमाथि त्यो ढोकाबाट कराउँदै आएकी साउनी दिदी होइन। अब फेरि अब त्यहाँनिर मैले केटी नभेट्टाएँ, त्यो केटी नभएपछि त मलाई मार्ने भयो। अनि साउनी दिदीले एउटै शब्द आँखा हेरिन्, तर एउटै शब्द, हे भाइ तिमीलाई तुम्बा लागेछ भनिराखेर साउनी दिदी फरक्क फर्किनु भयो है। म कार्टुन भएँ त्यहाँ, केटी छैन है, त्यहीँ थिएँ खाटमा बसिरहेको थिएँ होइन। अब छैन भनेपछि अब म कार्टुन भएँ नि। अब साउनी दिदीले त्यस्तो भनेर गएँ, तिमीलाई तुम्बा लागेछ भनेर गएँ। मलाई त्यति बेर अघिसम्म चाहिँ लागेको थियो, जब साउनी दिदीले त्यसो भनेपछि मलाई झसङ्ग छोड्यो क्या तुम्बाले। कहाँ पुग्यो पुग्यो त्यो रक्सी, त्यो हुक्का मैले खाएको थिएँ जुन नसा लाग्ने चिजहरू कहाँ पुग्यो पुग्यो क्या, हरायो, छैन मेरो शरीरमा छैन अब होइन। अनि भइसकेपछि अब मलाई चाहिँ के लाग्यो भने अब त्यो केटी कहाँ गई भन्ने, अब मलाई मनमा कुरा खेल्न थाल्यो कि त्यो केटी कहाँ गई हो, अब त्यो केटी त त्यहीँ हुनुपर्ने, छैन केटी भनिसकेपछि म पसेँ भित्र, लाएँ ढोका हो, ढोका लाएँ। अब मसँग सँगै हुक्का बसेर नि खाकी यसले, यो फेरि मलाई पछ्याएर आयो भनेपछि यसलाई भनौँ न केही हो अथवा यो केही आत्मा हो के हुन त म त्यो खाँदा खाँदा पनि त्यतै लागेको थिएँ, जस्ट मैले त्यो रुम मेरो मात्र रुम देखाएको थिएँ नि त मलाई होटेलको त्यो त। अनि त्यतै लागेको थिएँ, लागिसकेपछि अब जस्तै मलाई लाग्यो अब टोइलेट होला, त्यो बाहिर पनि टोइलेट थियो, टोइलेट होला, टोइलेट गयो होला भने जस्तो लाग्यो नि त। अब मलाई त नर्मल लाग्यो। लागिसकेपछि अनि अब म त त्यही रुममा बसेँ, बसिसकेपछि अब बस्नु पऱ्यो भने केटी छैन। अनि म गएर टक्क बसेको, त्यो जुन उसले बेरेको चिसो तौली साइडमा छ, तौली छाम्छु चिसो छ। ओहो भनेपछि यो साउनी आयो भनेर चाहिँ लुकी कि भनेर मैले हेरेँ वरिपरि, त्यो जुन खाटको कुनातिर जहाँसुकै हेरेँ छैन, केटी छैन हो। अनि त्यो भएपछि अब म सुत्छु यो भने तौली सौली फालिदिएँ क्या, त्यहाँ फालिदिएँ। अब सुत्छु, जेसुकै होस् आजको रात कटाउँछु अनि म निस्किन्छु भनेर भने। भनिसकेपछि म ढल्केँ। ढल्केपछि मलाई त्यो निन्द्रा त के को लाग्नु, त्यस्तो घटना घटिरहेछ, एक्कासी बन्द कोठामा कोही केटी आई, टोइलेटबाट निस्की, दुईचोटिसम्म नहुने, तेस्रोचोटि पाला ढोका नि खुल्या छैन, कसरी चाहिँ केटी आई भन्ने जस्तो मेरो मनमा कुरा खेल्न थालिहाल्यो। एकदम डर लाग्यो क्या मलाई, एकदम डर लागिरहेछ, म थर्र काम्दै सुतिरहेको छु। अब जाउँ त्यो चिसोमा, अब कालिन्चोकको चिसो कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ हो। अब त्यहाँ बाहिर जाउँ त अब त्यस्तो चिसोमा हिउँ पर्ने ठाउँमा बस्न सकिँदैन, जसरी हुन्छ म त्यहाँ रोकिनु पऱ्यो। अब साउनी दिदीले तिमीलाई तुम्बा लागेछ भाइ भनेर गइहाल्यो। मलाई कता कता त्यो दिदीले भनेदेखि चाहिँ न मलाई रक्सीले चाहिँ यस्तो भ्रम भइरहेको कि भने जस्तो नि फिल हो, म सपनामा छु भने जस्तो नि फिल भइरहेको थियो क्या। अनि मैले आफ्नै हातले चिमाटी हेरेँ कि होइन, म विपनामै छु, सपनामा होइन, होइन। अनि त्यो भएपछि अब के गर्ने, अब मलाई त्यो तनाव हुन थाल्यो झन् क्या। अब रक्सीले पनि छोड्यो, अब उठाउनु गयो भने त झन् होटलको साउजीहरू रिसाइहाल्छ भने जस्तो ला। त्यसपछि चाहिँ म अब सुत्छु भनेर सुत्ने ट्राई गरेँ। सुत्ने ट्राई गरिरहेको थिएँ, एक्कासी भनौँ न त्यही जुन होटलकै बाहिरबाट एउटा चिचाट आवाज क्या, जुन एउटा कस्तो भने अनौठो आवाज, त्यो आवाज मैले अहिलेसम्म कतै सुनेको थिइनँ। त्यस्तो आवाजले कोही मान्छे पनि चिच्याउँदैन हो। त्यस्तो आवाज आयो क्या त्यो बाहिरबाट, चिर्र पारेर चिच्यायो, एकहोरो आवाजमा त्यस्तो चिच्यायो क्या। चिच्याइसकेपछि त्यस्तो आवाज मैले अन्त नसुनेको हेर्नुहोस् है, कहिले नसुने। मलाई त्यो आवाज एकदम अनौठो लाग्यो, एकदम डर, त्यो आवाजले भनौँ न मनमा डर पैदा गर्ने आवाज थियो क्या त्यो, मनमा ढाक्क हान्ने ढुक्क हुने आवाज थियो होइन। त्यो एकदम डरै पैदा गर्यो क्या मलाई चाहिँ, एकदम डर लाग्यो। चिच्यायो, एकचोटि मात्रै चिच्यायो क्या। अनि चिच्याएपछि मैले अब म हेर्नु पर्यो बाहिर के छ भनेर सट्ट गएँ। जुन बाहिर त्यो जुन भनौँ न झ्याल खोलेँ, अनि टक्क हेर्दाखेरि पछाडि फर्केर बसेको कपाल हेर्छु म त्यही केटी हो, तर त्यो जुन सेतो उसमा थियो भने चाहिँ जस्ट अब चाहिँ उता फर्केर बसेको छ क्या, जुन त्यहाँनिरबाट अलिकति जङ्गल पनि देख्दो रहेछ होइन त्यो ठाउँबाट, त्यो जङ्गलपट्टि फर्केर बसेको छ त्यो केटी है, उतापट्टि पहाडपट्टि फर्केर जङ्गलपट्टि फर्केर बसेको छ। कपाल चाहिँ त्यही केटीको, मैले कपालबाट चिनेँ कि कपाल खैरो खैरो, जुन अघि मसँग हुक्का खान बस्दा जुन टोइलेटबाट नुहाएर आउँदाखेरिको कपाल थियो नि, अनि कस्तो थियो भने अलिक चिसचिसै थियो कपाल पनि चिसचिसै, तर सट्ट फिजाएर थियो है। अनि मैले हेरेँ त्यो फेरि पोसाक भने तपाईँको रातो छ, एकदम रातो छ है, एकदम रातो लगाएको छ। अनि भइसकेपछि अब के गर्ने त, अब त्यस्तो उता फर्केर बसेको छ। मैले झ्याल खोलेर हेरिसकेपछि आवाज त्यो चिच्याएन क्या, एकचोटि मात्रै चिच्याएको थियो, चिच्याउनु चाहिँ फेरि त्यस्तो चिच्याएन। अनि अब मलाई शङ्का लाग्यो, अब यो कोही हो, यो कुनै एउटा शक्ति हो, यसमा केही आत्मा छ, यसमा चाहिँ एउटा जुन भनौँ न एउटा शक्ति छ योसँग भने जस्तो लाग्यो मलाई। कोही न हो, मैले मात्रै देख्छु, अब साउनीहरू आउँदा गायब हुन्छ भनेपछि मलाई त त्यहाँ अचम्म लाग्यो, डर त एकदम डर भइहाल्यो। अनि तपाईँको अब मैले त्यसलाई बोलाउनु पर्यो। अनि अब मैले त्यो झ्यालबाट बोलाएँ, को हो तपाईँ, को हुनुहुन्छ, किन उभिनु भएको यहाँ भनेर मैले त्यसरी भनेँ। भनेपछि उसले कस्तो गहिरो आवाजमा क्या, अहिलेसम्म नर्मल बोलिरहेको थियो क्या, गफ गरेको हो, सँगै हुक्का खाएको हो, तर नर्मल बोलिरहेको थियो क्या, अहिलेसम्म नर्मल बोलिरहेको थियो, नुहाएर आउँदा नर्मल बोलिरहेको थियो। तर त्यति बेर उसले को बोल्यो भने म सरिता भनेर भन्यो क्या। कस्तो आवाजमा, यस्तो डर लाग्ने आवाजमा क्या, म सरिता हो भने त्यो डबल आवाज ठोकिरहेछ क्या। जस्तै मानिलियो हामीले कुनै पहाडतिर गएर बोल्यौँ भने त्यो पहाडले रिपिट गर्छ नि हामीलाई आवाज, त्यस्तै क्या, जस्तै मानिलिउँ उसको आवाजमा म सरिता हो भन्यो भने म सरिता हो, सरिता हो, सरिता हो, सरिता हो, सरिता, त्यस्तरी गइरहेछ क्या आवाज। त्यस्तो डरलाग्दो छ क्या उसको आवाज। अनि मलाई त अचम्म लाग्यो, सरिता भनेर भने है, अब यो को हो त भनेर पत्ता त लाउनु पर्यो। अनि मलाई कस्तो भयो भने एकदम मनमा चाहिँ डर लागिसक्यो, त्यो आवाज सुन्दै एकदम डर लागेर मेरो त्यो जुन भनौँ न यो शरीरको रौँहरू ठाट हुन थाल्यो त्यो डरले क्या, एक्कासी डर लाग्यो नि त। अब एक्कासी त्यस्तो भन्यो, त्यस्तो मान्छे उतै फर्किरहेछ, हान्नु पऱ्यो केही चिजले हान्छु यसलाई अनि त्यहाँबाट यसलाई भगाउँछु भन्ने सोचेँ क्या। मलाई त्यो नर्मल केटी होइन भूत हो भन्ने जस्तो लाग्छ, पक्कै किचकन्ने हो भन्ने जस्तो लाग्यो है। अनि मैले कहाँबाट कहाँबाट मैले सुनेको बाउबाजेको ऊबाट खुट्टा पछाडि फर्केको हुन्छ किचकन्नेको भन्ने सुनेको। अनि म खुट्टा हेर्छु भने सट्टै हेर्छु त खुट्टा भुइँमा छैन तपाईँको है, खुट्टै टेकेको छैन जस्तो त्यो जुन माथि उठिरहेछ क्या, जमिनबाट माथि छ क्या त्यो चिज, त्यो केटी जमिनबाट चाहिँ माथि छ, त्यसले खुट्टा जमिनमा टेकेको छैन। अनि मलाई अचम्म लाग्यो, यो किचकन्ने नि होइन त। मनमा अर्को शङ्का उत्पादन हुन थाल्यो क्या मलाई, किचकन्नेको त खुट्टा पछाडि हुन्छ भन्ने सुनेको, न यसको त पछाडि छ न यसले जमिनमा खुट्टा नै टेकेको छ, यो त उडिरहेछ, भुइँ छोएको छैन, जमिनलाई छोडेको छ यसले भनेपछि त मलाई एकदम टक्क झन् डर एकदम पैदा भयो कि म खलखल खलखल पसिना आइसकेको छ मलाई सर होइन। अब फेरि मलाई त्यस्तो डर चाहिँ नलाग्ने तपाईँको भन्नुहुन्छ भने त्यो दिन चाहिँ अब कस्तो त्यस्तो डर लाग्ने थियो, म त्यस्तो आत्तिन्थेँ, धेरै आत्तिन्थेँ भने म त्यहाँबाट भाग्थेँ होला है, त्यस्तो आकृति देखेपछि। अनि मैले के हान्छु अब यसलाई भन्ने सोच आयो क्या मेरो दिमागले, त्यो सोच्यो। अनि यता साइडमा गएको जस्तो नर्मली भनौँ न त्यो अरू त केही भेटिनँ मैले, त्यो जुन त्यहाँ केही लेख्न राखेको होला र राखेको थियो होला, जस्तै त्यो मसी सकिएरै नै हुनसक्छ होइन, पेन जस्तो भेटेँ क्या त्यो जुन टेबलको त्यो टी टेबलको तल। अनि त्यो अब अरू केही छैन, त्यसले हान्छु भनेर भने मैले यस्तो पेन मचा मात्रै दियो जुन त्यो सट्ट फर्केँ क्या, मपट्टि फर्किँदाखेरि मैले त्यसलाई हेर्न सकिनँ। तपाईँको यस्तो डरलाग्दो फेस कि तपाईँको यतापट्टि यहाँनिरबाट यो वान साइड पुरै डढेको, त्यो वान साइड अहिलेको केटी हो है, जब जो नयाँ आएको छ, जो मसँग हुक्का खाएर बसेको छ त्यो अहिलेको केटी हो। अनि एक साइड भन्नुहुन्छ नि पुरै डढेको, ए वान साइड फेस वान आधी नाकबाट यता पुरै जलेको, त्यस्तो आँखा यस्तो रातो रातो तपाईँको, त्यसरी हेरी मलाई। अनि म एकदम आत्तिछु क्या, म भक्लक्कै ढलेछु त्यहाँनिर हो, सर्लक्कै ढलेछु म होइन। अब मलाई त के भयो भयो क्या, म त्यो आत्तिएँ नि त, त्यसको त्यो फेस देखेपछि आत्तिएँ, म ढलेछु। अब म ढलेर कति बजे बिम्जेँ, कति बजे उठेँ, कसरी म त्यहाँनिरबाट त्यो जुन त्योबाट मुक्त पाएँ मैले त्यो भनेर हजुरहरूले सेकेन्ड पार्ट सुन्नुपर्ने हुन्छ। यसको सेकेन्ड पार्ट म तपाईँहरूलाई भोलि नै लिएर चाहिँ तपाईँहरूमाझ उपस्थित हुनेछु। आजको लागि धेरै भिडियो लामो पनि नबनाऊ, छोटो मिठो सुन्न एकदम मजा आउने होस् भनेर मैले आजको लागि यति नै बनाएँ। तपाईँहरूले पक्कै पनि हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। यसको सेकेन्ड पार्ट चाहिन्छ हजुरहरूलाई सुन्न इन्ट्रेस्ट छ भने चाहिँ मलाई पक्कै पनि म 10वटा कमेन्ट सेकेन्ड पार्टमा, सेकेन्ड पार्ट भनेको 10वटा कमेन्ट पछि चाहिँ म तपाईँहरूलाई भोलि नै सेकेन्ड पार्ट लिएर आउनेछु। र यदि 10वटा कमेन्ट पुगेको नपुगेको खण्डमा चाहिँ म तपाईँहरूलाई भनौँ न जहिले 10वटा कमेन्ट पुग्छ त्यहीले चाहिँ म यसको सेकेन्ड पार्ट लिएर आउने नै छु, अवश्य लिएर आउनेछु। यो एकदम सत्य घटना हो। र मैले चाहिँ भनौँ न उहाँको नाम पनि सुरजै परेछ, मेरो नाम पनि सुरज हो। उहाँ चाहिँ थापा पर्नुभयो, म चाहिँ भण्डारी परेँ होइन। त्यही भएर चाहिँ अब मैले सुरज थापाको क्यारेक्टर चाहिँ म आफैले निभाएर गरेको। यो चाहिँ मेरो जीवनमा होइन, हाम्रो सुरज थापाजीको जीवनमा घटेको घटना हो। यस्तै यस्तै घटनाहरू चाहनुहुन्छ भने र तपाईँहरूसँग पनि छ भने मलाई वाट्सएप मार्फत लेखेर पठाउन सक्नुहुन्छ। म तपाईँहरूको जस्ताको तस्तै यहाँ प्रस्तुत गर्ने प्रयास गर्नेछु। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण, म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।